के गर्नुभयो?
म आफैले भन्दा मजा आउँदैन।
म भनिदिन्छु, विशाल दालाई एकजना फ्यानले बाहिर भेटेर फोटो खिच्ने बेलामा चुम्मा दिएर जानु भएको छ।
यो फिल्मलाई अस्ति जसले मुद्दा हालेको थियो नि, उहाँलाई चाहिँ देखाउन पर्ने फिल्म रहेछ होइन। यति राम्रो फिल्मलाई किन मुद्दा हाल्यो होइन, यो देख्दा म छक्क परेँ आज फिल्म हेरेर होइन। यो फिल्मलाई किन मुद्दा हाल्यो म आफै सक भइरहेको छु।
तपाईँलाई फिल्म कस्तो लाग्यो? त्यही सोध्ने भन्नुहोस् न।
खासमा मैले त 4-5 चोटि भइसक्यो फिल्म हेरेको।
मुभीहरू हेर्दाखेरि चाहिँ मलाई एभ्री टाइम मेरो आमाले चाहिँ मेरो लागि गरेको कुराहरू चाहिँ याद आइरहेको थियो।
हजुरहरूलाई लालीबजार कस्तो लाग्यो त?
दुई विनरहरूलाई
हामीले कमेडी सो जित्यौँ, लालीबजार चाहिँ सबैको मन जित्दैछ। हामीले हँसाएर जित्यौँ, त्यसले रुवाएर जित्दैछ। रोयो नि बिचमा आउनु पर्छ क्या, आउँदैन आँसु सुकिसक्यो, अहिले मेरो रुमाल भिजिराख्यो होला। के हो दाइ?
सबुत देखाउनु न, सबुत एकचोटि निचरेर देखाइदिनु न प्लिज।
त्यति विधि चाहिँ भएन, दोस्रोचोटि भएर होला।
मुभी हेर्दै गर्दा मैले त एउटा मेसेज पाएँ जस्तो लाग्छ, बहुत ठुलो मेसेज पाएँ।
एकदमै उत्कृष्ट कथा होइन, विषयवस्तु पनि एकदमै राम्रो लाग्यो। र अब अभिनयको त के तारिफ गर्नु होइन, सिङ्गल अब रविन्द्रजी स्वस्तिमाजीको त कुनै उनै छैन। मलाई सबैभन्दा मन परेको पार्ट चाहिँ जुन पिछडिएको समाज चाहिँ पछि आएर परिष्कृत हुन्छ, जुन किसिमको एउटा अपर्च्युनिटी पछि क्रिएट हुन्छ, त्यो चाहिँ समाजको लागि एकदमै सन्देशमूलक छ, एकदमै उत्कृष्ट दामी लाग्यो मलाई।
मलाई नि एकदमै राम्रो लाग्यो। मुभीमा एकदमै राम्रोसँग मदरहुड अनि सेक्रिफाइस पोर्ट्रे गरेको छ अनि I think it's really good. हाम्रो सोसाइटीको रियालिटी पनि देखाएको छ, so it was really good.
Has, thank you.
कस्तो लाग्यो राजन दाई तपाईँलाई यो लालीबजार?
सबभन्दा पहिले किरण केसीलाई बधाई, किन उनले धैर्यपूर्वक हेऱ्यो, पुरा फिल्म हेऱ्यो, यसले बधाई छ। र वास्तव भन्नुपर्दा यो बिचमा एकचोटि हावा हुन्डरी आयो यो फिल्मलाई, यो वादीहरूको बारेमा भनेर एकदम उ गरेको छ। तर सही यो फिल्म हेरेपछि थाहा हुन्छ, वादीहरूले त पुरस्कार दिनुपर्छ यो फिल्मलाई। एकदम राम्रो सन्देश गएको छ वादी समूहको लागि र यसमा धेरै वादी समूहहरूले यसमा लागेर अदालतमा लडेर दुनियाँ पनि गरेर जित्नुभयो मुद्दा। यसको लागि सम्पूर्ण यसलाई सहयोग गर्नुहुने हाम्रा वादी समूहहरूलाई पनि धेरै धेरै धन्यवाद, बधाई छ। र यो चलचित्र चाहिँ नि यो वादी समूह भनेको के हो, कस्तो रहेछ, पहिला पहिला कस्तो चलन रहेछ भन्ने कुरो एउटा इतिहास बुझ्नलाई पनि मान्छेहरूले हेर्नुपर्छ यो चलचित्र। त्यसले गर्दा म यो चलचित्रको निर्माण पक्ष, निर्देशन पक्ष, कलाकारका अभिनयहरू, साङ्गीतिक पक्ष कहीँ
अलिकति मलाई पनि छोडिदिनु न, सबै तपाईँले बोल्नु भने त मैले के गर्नु?
अनि सबै चिजमा कतै खोट लाग्ने ठाउँ कहीँ पनि छैन। त्यसैले सम्पूर्ण दर्शकहरूलाई पनि जसले हेर्नु भएको छैन उहाँहरूलाई पनि हेर्न विशेष अनुरोध गर्छु। Thank you.
बाँकी अब हाम्रो राजाराम दाईले सबै कुरा भनिहाल्नुभयो। यो एउटा अत्यन्तै कुप्रथालाई एउटा कुनै पनि विषयले चाहिँ उठाउन सकेको थिएन। हाम्रो कलाकर्मी कला क्षेत्रले उठाएर यसलाई चाहिँ प्रचार प्रसारमा ल्याएकोमा सबभन्दा प्रथम डाइरेक्टर प्रदीप भट्टराईलाई बधाई दिन चाहन्छु र यसको के अरे लेखक र
पनि यम थापा हो, निर्देशक पनि यम थापा हो र प्रमुख निर्माता
चाहिँ प्रदीप भट्टराई। यो समूहलाई, यो टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु।
थाहै नबुझिकन बोल्न खोजेर कहाँ हुन्छ।
अनि म चाहिँ स्वस्तिमाको अभिनयबाट अत्यन्तै प्रभावित भएँ र अरू सबै पात्रहरूले अत्यन्तै न्यायपूर्ण तरिकाले अभिनय गरेको छ र स्पेसल विशेष गरी मलाई चाहिँ मेरो नितान्त व्यक्तिगत मलाई स्वस्तिमाको अभिनयले चाहिँ अत्यन्त छोयो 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 छोयो। यसलाई मैले 10मा 9.9 दिन्छु। धन्यवाद।
नमस्कार। धेरै पछि नेपाली फिल्म हेर्ने समय जुरेको छ। फिल्म त अब साप्ताहिक रूपमा नै एउटा दुईटा फिल्म सार्वजनिक भइरहेका छन्, तर जेनजी विद्रोह पश्चात चाहिँ राजनैतिक टकरावका कारणले म हलमा आमन्त्रण हुँदाहुँदै पनि एकदमै कम मात्रै पुग्ने अवसर प्राप्त गरेको थिएँ। तर अब यो सिनेमाले चाहिँ हलसम्मै तान्यो। अगाडि पनि तान्ने सिनेमा नआएका होइनन्।
यो यति संवेदनशील विषयलाई बनाइएको थियो, यसको संवेदनशीलता कति थियो भन्ने कुरा त सम्मानित अदालतसम्म पनि यो ठोकिएपछि थाहा भयो। कहिलेकाहीँ घर्षण भनेका पनि राम्रै सन्देश दिन्छ, किनभने यो पुनरावेदन अदालत हुँदै सर्वोच्च अदालतको यात्रा पश्चात यसको कहिलेकाहीँ चाहिँ bad publicity is good publicity भने जस्तै जनमानसमा पनि पुग्छ, किनभने यो राजनैतिक चलचित्र पनि हो, सामाजिक चलचित्र पनि हो, ऐतिहासिक चलचित्र पनि हो, हाम्रो समाजको कथा हो, व्यथा हो। विशेष गरी मध्यपश्चिम र सुदूरपश्चिमको तराईको यो वास्तविक कथा हो। यहाँ हुने मधुमाला अथवा उनकी छोरी, त्यहाँ राजा साहब भन्ने पात्र चाहिँ काल्पनिक पात्र होलान्, मिथकीय पात्र होलान्, तर यो चाहिँ आजभन्दा 20 वर्षभन्दा अगाडिको हामीले भोगिरहेको समाजको एउटा चित्र हो। 20 वर्ष अगाडि त यो करिब करिब समाप्त भएको थियो, तर त्यसका अवशेष र त्यसका पाछिटाहरू अझै पनि छन्। यो चाहिँ समाज कति छिटो फड्को मारेको छ भन्ने एउटा झल्को पनि हो। र फेरि संवेदनशील विषयमा उपन्यास लेख्न सजिलो हुन्छ, यथार्थमा आधारित लेखौट गर्न सजिलो हुन्छ, तर त्यसलाई पर्दामा उतार्नु चाहिँ एकदमै कठिन हो। तर त्यो कठिन कामलाई यो जुन नेतृत्वले गरेको छ, हुन त यस्ता विषयमा चलचित्र नबनेका होइनन्। ती चलचित्र कि त नारा जस्ता देखिन्थे कि त त्यो सोझै मुद्दा उठाए जस्तो देखिन्थ्यो। यहाँ चाहिँ कलात्मकता पनि घोलिएको छ र सँगसँगै मान्छेहरूलाई सुरुदेखि अन्तिमसम्म नै कथाको कोही न कोही म पात्र हुँ जस्तो भएर एन्टागोनिस्ट र प्रेटागोनिस्ट भन्ने हामी पढ्छौँ अङ्ग्रेजी साहित्यमा। कतिपय पात्र हामीलाई प्रेटागोनिस्ट जस्तो, हामी आफै त्यसको विद्रोही हौँ कि जस्तो लाग्छ, र कतिपय अवस्थामा चाहिँ एन्टागोनिस्ट जस्तो त्यो चाहिँ शोषकका रूपमा पनि हामीले पाउन सक्छौँ। त्यसैले त्यो चलचित्रलाई एकदमै सुन्दर ढङ्गबाट सिँगारिएको छ। दृश्यमा देख्ने कलाकार मात्रै होइन, यसको पटकथा बुन्ने अनि सँगसँगै यसको निर्देशकीय नेतृत्व गर्नेदेखि लिएर यसको सिनेमाटोग्राफी, यसको छायाङ्कन पनि त्यत्तिकै सशक्त छ। फेरि त्यो कस्तो समय हो भने यो 40को र 50को दशकको समय भएका कारणले त्यहाँ बिजुलीको पोल देखाउन मिल्दैन, त्यहाँका घरका संरचना र भौतिक पूर्वाधार त्यस्तै देखाउनुपर्छ, जङ्गलको अवस्था, रेडियोले समाचार भनेको अवस्था, र त्यो पनि त्यति बेलै समाचार वाचक को थियो भनेर कोमल ओलीले उत्तरार्धमा समाचार भनिरहँदाखेरि त्यो 50को र 40को दशकको समाचार वाचिकाको झल्को दिन्छ। त्यसैले त्यो यति मसिनो मसिनो कुरालाई हेर्नुपर्दछ। मैले चाहिँ म एउटा कला क्षेत्रको नभए पनि कलाको पारखी र काहीँ न काहीँ पत्रकारिता भनेको कलाको एउटा विस्तारित स्वरूप पनि भएका कारणले गर्दाखेरि म सिनेमालाई खालि कथाका रूपमा, एउटा दर्शकका रूपमा मात्रै नहेरेर यसका सबै पाटालाई हेर्ने गर्दछु। र मैले सबै पाटाबाट हेर्दा अङ्कगणितीय रूपमा कस्तो भन्दा पनि यसले भावुक पनि बनाउँछ, संवेदित पनि बनाउँछ, एउटा कालखण्डको इतिहास पनि बताउँछ र सँगसँगै काहीँ न काहीँ विद्रोह र शरीरमा रौँ पनि ठाडो पार्छ र त्यो विद्रोहको बदला स्वरूप त्यहाँका पात्रले जुन बदला लिन्छन् त्यो बदलामा चाहिँ गडगडा तालीले गर्दाखेरि आफू पनि त्यहीँ छु कि जस्तो महसुस हुन्छ।
मलाई फिल्म राम्रो लाग्यो, हेरौँ जस्तो लाग्यो। सामाजिक कथावस्तुमा आधारित रहेछ र यो धेरै शिक्षामूलक छ। हाम्रो देशको एउटा भूभागमा भएको कुरीति र कुसंस्कारका विरुद्धमा आगो ओकल्ने खालको फिल्म छ यो। यो कथावस्तु पनि राम्रो छ, पात्रहरूको चयन पनि उपयुक्त भएको छ, महिला शक्तिको वास्तविक पहिचान दिएको छ यो फिल्मले र एउटा महिलाले समाजमा भएको कुरीति र अन्धविश्वासलाई हटाउनका लागि कतिसम्म साहसिक काम गर्न सक्छ भन्ने यो फिल्मले पस्केको छ। मलाई साँच्चै राम्रो लाग्यो। यो सामाजिक पनि छ, राजनीतिक पनि छ, आर्थिक पनि छ, सामाजिक रूपान्तरणको पक्षमा पनि छ। समाज रूपान्तरणमा लागेका सबै यात्रीहरूलाई एकचोटि यो फिल्म हेर्न म अनुरोध गर्छु।
एकदमै बवाल लाग्यो, दामी लाग्यो होइन। अस्ति पनि प्रदीपजीले मलाई यो फिल्म हेर्न बोलाउनु भएको थियो, त्यो बेला चाहिँ म पोखरा भएर आउनु पाएको थिइनँ, आज आएर हेरेँ। यो फिल्म त खासमा होइन, यो फिल्मलाई अस्ति जसले मुद्दा हालेको थियो नि उहाँलाई चाहिँ देखाउनु पर्ने फिल्म रहेछ होइन। यति राम्रो फिल्मलाई किन मुद्दा हाल्यो होइन, यो देख्दा म छक्क परेँ आज फिल्म हेरेर होइन। यो फिल्मलाई किन मुद्दा हाल्यो म आफै सक भइरहेको छु अहिले। यसमा त होइन यो वादी समुदायहरूको होइन हक हितको लागि, उहाँहरूको अधिकारको लागि पो आवाज उठाइरहेको रहेछ। र मैले यो फिल्मको पक्षमा अस्ति अस्ति इन्टरभ्यू दिँदा होइन जसले यो फिल्मलाई मुद्दा हाल्यो तिनीहरू डलरे हुन् भनेर भनेको थिएँ होइन, त्यो साबित भएको छ, प्रमाणित भएको छ। म अलिअलि स्लिम भने 10-12 किलो अलिअलि घटिरहेको छु। स्लिम भएकै ठिक छ। हिजो अलिकति कपाल पनि उडाइदिएँ, त्यो भएर नि अलिक स्लिम देखायो होला, ठिकठाकै छु। होइन, अहिले मेरो महाराज धिराज भन्नेको सुटिङ भइरहेछ। त्यसै गरी हाम्रो हेमराज बिसीजी, हाम्रो थमनजी, हाम्रो बिटी कान्छाहरूको टिमको एउटा प्रोजेक्ट पनि गर्दैछु होइन।
दुईवटा त भइ नै रहेछ। कपाल चाहिँ यतिकै उडाइदिएको, गर्मी पनि छ, कपाल धेरै भएको थियो पछाडि पालिरहेको, पछाडिको चाहिँ उडाइदिएँ, यस्तो विशेष केही पनि छैन। यही हो।
एकदमै राम्रो लाग्यो। तपाईँलाई फिल्म कस्तो लाग्यो? तैँ सोध्ने भन्नु न।
आज एकजना मिडिया पर्सन, एकजना कलाकार।
ल, तपाईँलाई कस्तो लाग्यो त फिल्म?
मलाई एकदम राम्रो लाग्यो। I think the flow एकदमै राम्रो छ मुभीको, अनि एकदम त्यो स्टोरी प्रोग्रेसन बढ्दा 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 त्यो होल्ड अनि बाँधेर राख्न सक्ने क्षमता चाहिँ एकदम स्ट्रङ लाग्यो मुभीको मलाई।
मेकिङ अब उहाँहरूले पहिलेदेखि नै त्यस्तै नै चलचित्रहरू बनाइराख्नु भएको हो होइन। सत्कोणले चाहिँ अब जहिले पनि अडियन्सहरूलाई चाहिँ के मनपर्छ भनेर थाहा भएको प्रडक्सन हो जस्तो लाग्छ मलाई चाहिँ होइन। सो त्यो हिसाबले पनि यस्तो सेन्सिटिभ टपिकलाई पनि उहाँले यस्तो मजाले प्रेजेन्ट गर्नुभएको छ, मलाई त एकदमै राम्रो लाग्यो।
एकदम कमर्सियल एस्पेक्ट पनि छ। सो त्यो एउटा मुभी हेर्दाखेरि त्यो एउटा क्लाइम्याक्समा गएर त्यो फिल जुन आउनुपर्छ त्यो चाहिँ एकदम सक्सेसफुली दिनुभएको छ। So that's the strongest point I think.
यो चलचित्र वास्तवमा जुन समुदाय र जुन परिवेशमा बनाएको छ, वास्तवमा एकदमै यथार्थपरक बनाएको छ र त्यो समुदायलाई अन्याय होइन न्याय हुने किसिमबाट यो चलचित्र बनाएको छ। वास्तवमा यसले एकचोटि भावुक पनि बनायो विभिन्न सिनहरूमा र राज्य त्यो समुदायमा अझै थिचोमिचो, अझै पनि त्यो समुदाय त्यो एउटा परिवेशमा अलिकति अँध्यारो ठाउँमा रहेको कुरा जुन विषयवस्तु छ त्यो होइन, अहिले पनि त्यो समुदायमा जुन अन्याय अत्याचार भइरहेको भन्ने कुरा छ, यसले चाहिँ राज्यलाई पनि, यो आम जनता मात्रै होइन, राज्यलाई पनि त्यो ठाउँमा रहेका त्यो समुदायको उत्थानको लागि अझ महत्त्वपूर्ण यो चलचित्रले एउटा सन्देश पनि र भूमिका पनि खेलेको छ भन्ने मलाई लाग्छ।
कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो फिल्म चाहिँ। हल्ला मात्र सुन्न पाइरहेको थियो, एकदमै व्यस्तताको कारणले गर्दाखेरि हेर्न नपाइरहेको थियो। आज स्वस्तिमाले पर्सनली नै फोन गरेर आएनस् भनेर फोन आएको थियो। सो म हतनपत प्रियङ्काको फ्यामिलीलाई लिएर आएको छु। एकदमै रमाइलो लाग्यो। Congratulations to the entire team of Lali Bazaar.
First of all त लालीबजार फिल्म हेर्दै गर्दा मलाई यो फिल्मलाई अथवा यो फिल्मको इन्टायर टिम, निर्देशक एम दाई, प्रदीप दाई, राजेन्द्र दाई लगायत सबैलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यतिसम्मको रियालिटी, यतिसम्मको रियल प्रेजेन्टेसन मैले आजसम्म कुनै पनि फिल्महरू देखेको थिइनँ। उहाँलाई स्पेसल स्पेसल धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा कुनै के अरे चाहिँ घटनालाई लिएर, हुन त यो धेरै कुराहरू धेरै पटक सुनेको कथाहरू हुन्, तर आज फिल्म हेर्दै गर्दाखेरि यो फिल्मको यति त्यो नजिक रहेर, त्यो वादी समुदायको नजिक रहेर त्यो यस्तो मजाले चाहिँ त्यो खुलाएर प्रेजेन्टेसन गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु। अझ स्पेसल त हाम्रो स्वस्तिमा खड्का बहिनी, उहाँ आफैमा एउटा भर्सटाइल नायिका हो, त्यो मलाई थाहा थियो, तर यतिसम्म आफ्नो फिल्ममा अथवा अब एउटा एक्टमा, एउटा कुनै क्यारेक्टरमा रहेर प्राण हालेर चाहिँ जसले आफ्नो अभिनय देखाउनु भएको छ, उहाँ एक्टर हो तर यति रियालिटी एक्टर हो भन्ने मलाई थाहा थिएन। आज उहाँलाई देख्न पाएँ। म सबैभन्दा गर्व चाहिँ स्वस्तिमाको एक्टिङप्रति म एकदमै नतमस्तक छु, एकदमै धन्य फुल्छु, धन्यवाद छु।
दिपिकाजी, के थप्नुहुन्छ, कस्तो लाग्यो हजुरलाई?
खासमा मैले त 4-5 चोटि भइसक्यो फिल्म हेरेको। एकदम मैले आफूले गएको भन्दा पनि त्यो फिल्मै राम्रो भएर हो खास। अझै ढिट मरेन, अझै जानुपर्छ, कति दिन चल्छ। एकदम राम्रो छ फिल्म, एकदम राम्रो छ। हजुर सबैजनाले अझै एकपटक हेर्नुहोस् भन्छु।
लाग्यो त हजुरलाई लालीबजार?
मुभी चाहिँ एकदम नै राम्रो छ। म खासमा यसको सुटमा पनि पुगेको थिएँ, सुटिङ गर्ने बेलामा पनि पुगेको थिएँ। एकदम फ्यामिलियर लागिरहेको थियो कि मैले स्टार्टिङदेखि यो मुभीमा म इङ्गेज भएको थिएँ जस्तो लागिरहेको थियो। मुभी चाहिँ एकदम नै राम्रो। अर्को कुरा चाहिँ रिसेन्टली नेपालमा चाहिँ पहिलोचोटि चाहिँ वादी समुदायबाट मन्त्री पनि हुनुभएको छ कि। त्यो लास्टको त्यो सीतावादी लास्टको त्यो चिठीले जुन त्यो छोएको थियो नि, मलाई एभ्री टाइम उहाँको याद आइरहेको थियो कि उहाँको आमा चाहिँ यति कति प्राउड हुनुहुन्छ होला र त्यो समुदाय चाहिँ कति प्राउड छ होला जस्तो चाहिँ लागिरहेको थियो मलाई। योभन्दा पहिला पनि म यो वादी समुदायको दुई तिनजना बहिनीहरूसँग भेटेको थिएँ। उहाँहरूको पनि त्यो पढाइ, कविताहरू जुन लेखन थियो उहाँहरूको त्यो पढ्थेँ कि मैले। अनि यो मुभीले चाहिँ त्यो सबै कुराहरू चाहिँ फेरि एकचोटि रिकल गरेर जस्तो भएको थियो। मुभीले चाहिँ एउटा सर्टन चिज मात्रै होइन कि त्यो स्ट्रगल पछि हुने खुसी पनि महसुस गराएको छ।
त्यो चाहिँ एकदम नै राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो त? कतिको रिलेट गर्नुभयो अलिअलि कुराहरू आफूले देखेको भोगेको?
स्वस्तिमा चाहिँ एकदमै अब हेर्दाखेरि फिजिकली एकदमै सफ्ट लाग्छ है, तर यति पावरफुल रहेछ उसले गरेको एक्टहरू, हिलोमा डुब्ने, ढुङ्गासँग लड्ने, छोरीलाई बोकेर दौड्ने, एकदमै पावरफुल एक्ट थियो। र अस्ति सुर्खेतमा चाहिँ मैले धेरै लेडिजहरू मेरो इनर will क्लबबाट, सुर्खेत लेडिज एसोसिएसनबाट मैले सुर्खेतको धेरै महिला आवाजहरू मैले लगेर गएको थिएँ मुभी हेराउन, र वादी कम्युनिटीको सबै वादी महिलाहरू पनि आउनु थियो। यति राम्रो सपोर्ट गर्नुभयो उहाँहरू रोएर एकदमै उहाँले भनेको शब्द छ कि यहाँ भयो अब हाम्रो छोरीहरू पहिला गिट्टी कुट्थ्यो, पहिला हामी त्यस्तो हरासमेन्ट हामीले सह्यौँ, अब चाहिँ हाम्रो छोरीहरू डक्टर नर्स भएका छन्, अब फ्युचरमा अझै राम्रो हुन्छ भनेको थिएँ। Thank you so much, यस्तो राम्रो मेसेजवाला मुभी दिनुभयो भनेको थिएँ।
ओके, यता समर्पणजी कस्तो लाग्यो हजुरलाई लालीबजार? थोरै भनिदिनु।
म प्रायः अब एकदम एक्सन वार मुभी हेर्न एकदम रमाउने मान्छे, तर मलाई यो मुभीले एकदम इमोसनल बनायो। साथसाथै यो चलचित्रले राष्ट्रिय समाज र आमाले जुन एउटा त्याग समर्पणको भाव गर्नुहुन्छ, सायद यो हाम्रो समाजमा घटेकै घटना हो, घटिराखेको होला र यसले हाम्रो देशलाई पनि एउटा शिक्षा दिएको छ। एकदमै राम्रो चलचित्र छ, आइदिनुहोस्, हेरिदिनुहोस्। र एउटा नागरिकको हैसियतले यसले हामीलाई एउटा जिम्मेवारी बोध गराउन आगामी दिनमा पनि मद्दत गर्दछ।
समर्पणको कथा है।
हजुर, त्यही हो, जुन आमाको सङ्घर्ष थियो त्यो चाहिँ एकदमै टचिङ थियो।
देखिन्छ
मैले मेरो आँसु एकदम सम्हाल्न खोजेँ।
आमाले चाहिँ कतिको Sacrifice गर्छ आफ्नो बच्चालाई भनेर मुभीहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ एभ्री टाइम मेरो आमाले चाहिँ मेरो लागि गरेको कुराहरू चाहिँ याद आइरहेको थियो।
मुभी चाहिँ one of the biggest example. It's all about mother.
भनेपछि त्यो सबै छोरीहरूले चाहिँ आफ्नो फिल्म हेर्ने जति रुनु भएको थियो, सबैजनाले आफ्नो आमाले आफ्नो लागि गरेको सेक्रिफाइस चाहिँ त्यो रिकल गरेर रुनु भएको जस्तो लाग्थ्यो मलाई, त्यो भएको थियो।
जहिले जहिले नेपाली सिनेमा उद्योगले नि उकालोतिरको यात्रा गर्न थालेको एउटा प्रतिबिम्ब स्पष्ट रूपमा हाम्रो सामुन्ने देखा पर्छ, त्यति त्यति बेला मलाई चाहिँ मनैदेखि असाध्यै गर्व लाग्ने गर्छ र म असाध्यै उत्साहित हुन्छु, खुसी हुन्छु। त्यसरी नै खुसी हुने एउटा अर्को अवसर आज प्राप्त भयो लालीबजार हेरिसकेपछि। लालीबजारको निर्देशकले कथा भन्ने शैलीलाई नितान्त मौलिक आफ्नै शैलीमा ढालेर एउटा सशक्त कथा भन्ने प्रयत्न गर्नुभएको छ र धेरै लामो व्याख्या नगरिकनै समयको भेल अगाडि बढ्दै गर्दा मानिसको मनभित्र आउने वैचारिक र मानसिक परिवर्तनहरूको बारेमा देखाउन खोज्नु भएको छ र बडा सुन्दर ढङ्गले देखाउनु भएको छ। भौतिक परिवर्तनहरू वास्तवमा महत्त्वपूर्ण परिवर्तन होइन वैचारिक र मानसिक परिवर्तनको तुलनामा। त त्यो वैचारिक मानसिक परिवर्तनको एउटा इतिहासलाई पनि स्पष्ट रूपमा भन्ने कोसिस गर्नुभएको छ यसको निर्देशकले चलचित्र मार्फत। त्यसर्थ यसको निर्देशकलाई हार्दिक बधाई दिनुपर्ने हुन्छ। उहाँलाई चाहिँ हामी सबैले मुक्त कण्ठले प्रशंसा गर्नुपर्ने हुन्छ कि उहाँले एउटा सशक्त चलचित्र नेपाली चलचित्र उद्योगलाई दिनुभयो। र यही कथा धेरै मान्छेले भन्न खोजेका थिए होलान्, विविध कारणले गर्दाखेरि भन्न नसकिरहेका थिए होलान् अथवा खुलेर भन्न सक्नुभएको थिएन होला। तर आदि इत्यादि कुराहरूलाई थाँतीमा नराखिकन तपाईँले कहिले पनि सत्य कुरा ओकल्नै सक्नुहुन्न। त उहाँले अद्भुत रूपबाट एउटा मातृ स्नेहको चाहिँ प्रशंसनीय कथालाई, उदाहरणीय कथालाई दर्शक समक्ष पस्किनु भएको छ।
आजकल चाहिँ कस्तो हुन्छ अब अलि अगाडिसम्म चाहिँ फिल्म गर्दाखेरि आफ्नो कामलाई मात्रै धेरै प्रायोरिटी दिइन्थ्यो होइन। अब अहिले चाहिँ मेरो काम भन्दा पनि आफ्नो काममा 100% त दिइन्छ, तर काम भन्दा पनि फिल्म राम्रो हुनुपर्छ होइन। फिल्म आफैमा फिल्मले भन्न खोजेको कुरा राम्रोसँग कन्भे भयो भने चाहिँ मेरो काम राम्रो भइहाल्छ भनेर भन्ने हुन्छ होइन। आफूले बेस्ट दिने हो जहिले पनि। जुनै पनि फिल्ममा मैले यो फिल्ममा जति हार्डवर्क गरेको छु, जति एफर्ट लगाएको छु, त्यो अरू फिल्ममा पनि त्यति नै लगाउने हो। तर सायद त्यो फिल्मले कन्भे गर्न खोजेको कुरा राइट तरिकाले अडियन्ससम्म कन्भे नभएको भएर मेरो काम त्यति मूल्याङ्कन नहुन सक्छ होइन। सबै कलाकारले गर्ने त्यही नै हो। यो फिल्ममा पनि मैले इक्वली हार्डवर्क गरेको छु, त्यत्तिकै एफर्ट लगाएको छु, तर यो फिल्ममा सायद कन्भे गर्न खोजेको कुरा, जे इमोसन अडियन्ससम्म कन्भे गर्न खोजेको थियो, राइट तरिकाले कन्भे भएको भएर चाहिँ उहाँ जस्तो लेजेन्डले हुन्छ नि आज सँगै बसेर उहाँको यसरी अप्रिसिएसन सुन्न पाउनु, कम्प्लिमेन्ट सुन्न पाउनु भनेको त I think हामी भन्छौँ नि अब यो जुन यति भएपछि चाहिँ पुग्यो भने जस्तै नै हो।
पुग्दैन, पुग्दैन, कहाँ पुग्छ?
जस्तै निर सरले भने जस्तै अब स्वस्तिमा खड्काको कम्पिटिसन भनेको स्वस्तिमा खड्का नै हो त?
हजुर होइन, त्यो त अब त्यो त जहिले पनि त्यही त हो नि। हिजो मैले जे गरेको थिएँ त्योसँग पनि कम्पिटिसन हो जहिले पनि। आजभन्दा भोलि बेटर गरौँ, भोलिभन्दा पर्सि बेटर गरौँ भन्ने हुन्छ। कम्पिटिसन भन्दा पनि अब जहिले ग्रोथ चाहिँ हुनुपर्छ as an individual, as an actor. त्यो ग्रोथ भएन भने चाहिँ आफैमा पनि अलिकति मोनोटोनस पनि भइन्छ होइन। त्यो I think हामी एक्टर्सहरूलाई, हामी फिल्म मेकर्सहरूलाई मजा आउने पनि त्यही नै होला। हामी एभ्री प्रोजेक्टमा आफूलाई ग्रो गराउन खोज्छौँ, ग्रोथ होस् भन्ने हुन्छ। सो होला।
ओके, हजुर,
ओके, विशाललाई कस्तो लाग्यो त लालीबजार?
मलाई पछिल्लो वर्ष बनेको थोरै राम्रा सिनेमाहरूमध्ये एउटा यो पनि हो जस्तो लाग्यो। One of the best cinema मैले हेरेको। अनि मेन चिज चाहिँ नेपाली सिनेमामा चाहिँ केही न केही चिज तलमाथि भइरहेको हुन्छ। यसमा चाहिँ राइटिङ, स्क्रिन प्ले अनि त्यसपछि अभिनय र प्रेजेन्टेसन सबै राम्रो छ।
हो, कैलाशलाई कस्तो लाग्यो?
हाम्रो पनि त्यही थियो, हाम्रो विशाल दाईप्रति समर्थन छ हाम्रो। एकदम दामी लाग्यो फिल्म, धेरै पछाडि यति राम्रो फिल्म हेर्न पाइयो। अनि यो फिल्म चाहिँ हेर्दै जाँदाखेरि आफूलाई पनि रिलेट गरे जस्तो, त्यो दुःखहरूले चाहिँ अलिकति रिलेट गरिदियो। त्यो पीडाहरू जसरी उहाँहरूले चित्रण गरेर देखाउनु भयो, एकदमै दामी देखाउनु भएको थियो।
के कस्तो पीडाहरू? आमा छोरीको
त्यो एउटा आमाले चाहिँ छोरीलाई बचाउनको लागि गरेको स्ट्रगलले चाहिँ एकदमै धेरै छोएको थियो। अनि अब यो फिल्मलाई यो यो थियो भनेर जज गर्ने त्यति धेरै ठुलो हैसियत राख्दैनौँ होला हामी, तर फिल्म चाहिँ एकदमै बवाल थियो, साँच्चै नै मन पऱ्यो। अनि
रुनु भयो कि भएन तपाईँहरू? रुनु भयो कि भएन?
मतलब टच कतिको गर्दो रहेछ छोरी मान्छेहरूलाई चाहिँ?
एक ठाउँ चाहिँ बवालै टच भएको थियो, त्यो जुन बाबाले चाहिँ बालुवामा लेखेर सिकाउनुहुन्छ त्यो कुराले चाहिँ मैले पनि खासमा त्यसरी नै सिकेको थिएँ क्या क ख ग चाहिँ।
हो, exactly.
अनि त्यो कुराले चाहिँ धेरै नै रिलेट गरेको थियो मलाई पनि धेरै मजा आएको थियो। अनि हाम्रो विशालजीको यो नारायण क्यारेक्टरले चाहिँ मलाई अति नै छोइदियो, उहाँले चाहिँ एकदमै बवाल गरेको लाग्यो। फिल्म त ओभरअल दामी नै छँदैछ, त्यसमा पनि स्पेसल्ली चाहिँ उहाँले गरेको चिज चाहिँ मलाई अति बवाल लाग्यो, दामी लाग्यो।
यता कर्माजी कस्तो लाग्यो हजुरलाई?
हजुर, मलाई त लास्टै बवाल, मैले नराम्रो भने म नराम्रो हुन्छु त्यस्तो छ, साँच्चै बवाल छ।
हो र, के हजुरलाई चाहिँ के कुरा बढी रिलेट भयो?
मलाई रिलेट भएको भने मैले अघि पनि प्रदीप दाईलाई भनेको थिएँ, जुन स्वस्तिमा दिदीको भाइको क्यारेक्टर गर्ने दाई हुनुहुन्छ, उहाँले चाहिँ रक्सी चोरेर भाग्दाखेरि रक्सी फुटेको थियो, त्यो चाहिँ साह्रै हृदय विदारक छ,
आफ्नो नि कथा हो,
त्यो चाहिँ साह्रै इमोसनल छ। बाँकी त अब देखिहाल्नुभयो हजुरहरू आफैलाई थाहा छ।
विशाल दाई, हजुरलाई त्यो कुराले टच त गरेन नि रक्सी फुटेर?
गरेन त्यस्तो चाहिँ।
भनेपछि हामी गलत रहेछौँ, विशाल दाइलाई टच हुनुपर्ने सिन कर्मालाई टच भएछ।
अब कर्माजीको त अब बानी नै छ नि त, मेरो त्यति बानी छैन के हो।
छैन छैन छैन।
एनिवेज, अब सिनेमा चाहिँ एकदमै राम्रो बनेको छ। म धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब हाम्रो फ्यामिली मेम्बर जस्तै हुनुहुन्छ प्रदीप दाई, सो उहाँको सिनेमा, उहाँ चाहिँ योचोटि प्रड्युसरको रोलमा हुनुहुन्थ्यो। बेस्ट सिनेमा। म सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु र स्वस्तिमाको लागि चाहिँ मेरो तर्फबाट धेरै नै धेरै नै धेरै नै appreciation and I feel so proud that चाहिँ स्वस्तिमासँग कुनै दिन कुनै समय म पनि काम गर्थेँ भनेर।
Wow.
So the Lali Bazaar movie is actually my first Nepali movie that I watched, and this experience was something beyond the words. It was so emotional. I cried so many times. Actually, also thanks to Shekhar and Sahana that were translating to me. But maybe one thing that I would like to stress out is that even though I didn't understand the language, still I got so much connected with the story, because I think this is actually the point of art, right?
The language, film,
This is the language of art that connects us all, even though we don't speak the same language, we can connect through art. And I think this movie is, of course, not only about that, but this is something what I felt. And of course, the other points are this infinitive mother love and also promoting human rights.
yeah, human rights.
So I think this is something amazing, an amazing work, and I'm so thankful that I could see this movie. And please, yeah,
She cried so many times.
Okay, who recommended you to watch this movie today?
yes, yes.
Who recommended me? Shekhar sir.
Yeah, thank you.
Okay. So he translated you language for
Yeah, Shekhar and Sahana. Yes.
मैले त थोरै मात्रै ट्रान्सलेट गरेँ हो, उसले चाहिँ धेरै गर्यो। अब त्यति धेरै 2 घन्टा चाहिँ कहाँबाट ट्रान्सलेट गर्न सक्नु है, अलिअलि पो बुझिन्छ त अनि।
But I make sure like मैले चाहिँ सकेसम्म उहाँले चाहिँ बुझ्नु भएको राम्रो हो जस्तो लाग्यो। त्यही भएर चाहिँ मैले जति सक्छु I try my best to translate her and as she giving her review, उसले चाहिँ एकदम मजाले बुझ्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। किन स्वस्तिमा दिदीले पनि सोद्धाखेरि उहाँले एकदमै राम्ररी नै एक्सप्लेन गर्नुभयो how do she feel about the movie.
ऊ चाहिँ धेरै रोयो मुभीमा चाहिँ, हामीसँगै सिटमा बसेको एकदमै रोयो क्या, किनभने अब सिन वाइज त उसले भन्यो नि अघि म्युजिक हेज नो ल्याङ्ग्वेज होइन, तर ऊ यति रोयो कि अनि त्यो हामीले ट्रान्सलेट गर्दै गर्दाखेरि पनि एकदमै रोइरहेको छ। मसँग त्यो फुटेजहरू पनि छ होइन, एकदमै त्यो।
So you got emotional during the movie?
Yes, of course. And this, like, I think this is the movie that all songs, all music, I love it. And this also the music is the language that connects us all, right? So definitely amazing, amazing.
हजुरहरूलाई लालीबजार कस्तो लाग्यो त?
दुई विनरहरूलाई।
हामीले कमेडी सो जित्यौँ, लालीबजार चाहिँ सबैको मन जित्दैछ। हामीले हँसाएर जित्यौँ, त्यसले रुवाएर जित्दैछ, त्यसमा हामी खुसी छौँ। आवाज सबैले टिपिरहेछ कि तपाईँहरू मात्रै सुनिरहेको?
होइन, सबै टिपिरहेको।
राम्रो लाग्यो। मैले त दोस्रोचोटि हेरेको हो, आज चाहिँ टिकट काट्ने, अस्ति टिकट काटेर हेरेको। एकदम बवाल छ। आमा र छोरीको केमिस्ट्रीदेखि लिएर बिजिएम, डिरेक्सन पछि डेब्यू गर्ने एक्टरहरू प्रशंसा र विशाल दाई बवाल काम छ। मलाई एकदमै खुसी लाग्यो दाईहरूको काम देखेर, नानीको काम देखेर, सबै काम। स्वस्तिमा दिदीको एक्टिङ झनै बवाल छ यसमा, एकदम राम्रो लाग्यो मलाई। अनि जुन समुदायले रिप्रेजेन्ट गरेको छ उसलाई अझै पुस गरेको छ मासतिर, त्यो झन् बेस्ट लागेको छ मलाई। जुन अब यो हो हल्ला भयो के भयो नराम्रो छ, केही पनि नराम्रो छ, झन् राम्रो छ, सकारात्मक पक्षहरू देखाइएको छ, त्यसैमा खुसी छौँ हामी। हँसाउने मान्छेलाई पनि रोउन सफल हुनुभएको छ याम दाई, प्रदीप दाईहरू। रोयो नि बिचमा आउनु पर्छ क्या, आउँदैन, आँसु सुकिसक्यो अहिले, मेरो रुमाल भिजिराख्यो होला। के हो दाइ,
एकचोटि सबुत देखाउनु न, सबुत।
एकचोटि निचरेर देखाइदिनु न प्लिज।
त्यति विधि चाहिँ भएन, दोस्रोचोटि भएर होला।
यता हिमेशजी, तपाईँ यस्तो हुन्छ नि सबैलाई हँसाउने मान्छे होइन, तपाईँ कतिको रुनुभयो?
एकछिन एकछिन मैले हँसादिनँ र यो कुरा किन आउने म?
होइन, मलाई मुभी चाहिँ बहुतै राम्रो लाग्यो होइन। अब खोट लाउनु पर्ने कुनै पनि ठाउँ छैन होइन। बिचमा केही कन्ट्रोभर्सी जस्तो पनि आइरहेको थियो। म मुभी हेर्दै गर्दाखेरि चाहिँ किन कन्ट्रोभर्सी आयो भन्ने क्वेसन पनि आयो क्या, किनकि यति राम्रो मुभी छ, मुभीले यति राम्रो मेसेज दिएको छ होइन। यो सोसाइटीमा भएको कुरालाई चाहिँ मुभीमा एकदमै राम्रो तरिकाले क्या, हाम्रो आँखा दायाँ बायाँ नजाने गरी त्यसरी चाहिँ उहाँहरूले उठाउनु भएको छ होइन। मुभी हेर्दै गर्दा मैले त एउटा मेसेज पाएँ जस्तो लाग्छ, बहुत ठुलो मेसेज पाएँ। अनि हामीले पनि सोसाइटीमा भएका मान्छेहरूलाई जसरी हेर्ने एउटा नजर छ नि, त्यो पनि यो मुभीले चाहिँ बदल्नको लागि चाहिँ सहयोग गर्छ जस्तो मलाई लाग्छ।
मेसेज चाहिँ के हो त्यो नि भन्नु न, मेसेज चाहिँ के पाउनु?
मेसेज के पाउनु भयो?
उहाँले सोध्दै हुनुहुन्छ मेसेज चाहिँ के पाउनु भयो?
अब यो लाइक मेसेज चाहिँ तपाईँको हाम्रो धेरै पुस्तौँ अगाडिदेखि होइन एउटा जातीय विभेद थियो, यसको विरुद्धमा हुन त जनआन्दोलन पनि भयो, माओवादीले त्यत्रो 10 वर्ष जनआन्दोलन गरेर नेपालमा गणतन्त्र ल्याइयो होइन। अब यो ल्याउँदै गर्दाखेरि पनि स्टिल अझै पनि होइन होला हिंसाको तरिकाले नउत्रे पनि मान्छेको माइन्डसेटमा त त्यो अझै पनि छ होइन। तर यो अलिकति अगाडिको स्टोरी पनि रहेछ, त्यो हिसाबले चाहिँ मलाई चाहिँ पहिला के थियो र अहिले के छ र अब हुनुपर्ने के छ, यो सबै भिन्नताहरूलाई चाहिँ मुभीमा देखाइएको मैले पाएँ।
Thank you.
Thank you, welcome. जाँदा जाँदै फिल्मले अर्को कुरा सिकाएको, महिलालाई सम्मान गर्नुपर्छ, त्यो सम्मान चाहिँ एकदमै राम्रोसँग देखाएको छ। यो हेरेपछि अझै पनि सम्मान बढ्छ होला, मेरो पनि बढेको छ, सबैको बढेको छ। दाइलाई देखेर म एकदमै खुसी छु।
नारायणजी।
नारायणजी मेरो प्रिय दाई, हामीले सँगै दाईसँग स्टेज सेयर गर्न पाएको थिएँ मैले मिरा नाटकमा रेखा थापा दिदी र विशाल दाईसँग। त्यहाँबाट हाम्रो यात्रा दोस्ती सुरु भयो। दाईलाई ठुलो पर्दामा हेर्दा झन् धेरै खुसी छु म। दाईको काम हो नाटक गर्दाखेरि दाई किन यति धेरै सिरियस क्यारेक्टर लिएर भन्थेँ, दाईलाई आज प्रमाणित गर्नुभयो किन रहेछ यस्तो कामहरू।
Thank you so much Sunil, thank you so much.
यता राजा साहबको छोरीको सँगसँगै बाबाको पनि एन्ट्री भएको छ। ओके, कस्तो कस्तो अब प्रतिक्रिया तपाईँहरूले आउट अफ भ्याली पनि जानुभयो होइन विशालजी, कस्तो प्रतिक्रियाहरू बटुलेर आउनुभयो?
राम्रै भयो होला होइन प्रतिक्रिया, तर एकदम बेस्ट भन्नु न, एकदम युनिकवाला होइन, यो चाहिँ जिन्दगीभरि याद छ है यो चाहिँ कमेन्ट चाहिँ भन्ने टाइपको चाहिँ के के पाउनुभयो हजुर तिनजनाले, के केजनाले भन्दै जानु, एकदम बेस्ट कमेन्ट के पाउनुभयो?
त्यस्तो अब एक्चुअली बेस्ट नै भन्ने त धेरै छन्, अब धेरै मध्येको कुन चाहिँ बेस्ट भन्ने भन्ने कुरा हो होइन। अडियन्सहरूको माया, साथ, सपोर्ट अनि जस उहाँहरूको ले हलभित्र हेर्ने र अनि बाहिर देख्दाखेरिको डिफ्रेन्सेसहरू होइन, त्यो चाहिँ मजाले पाइरहेको थियो मैले चाहिँ। अनि किन भन्दाखेरि त
तिमीलाई त के गरेर भन्दै त मैले हल्ला सुनिरहेको थिएँ। हो फ्यानहरूले
के गरे रे?
मैले हो
त्यस्तो
के गर्नुभयो अलि मजाले खुलेर भन्नु न।
अलिक मजाले भन्नु न, ठुलो स्वरले।
त्यो भन्दैन नारायणलाई।
फिल्ममा त पुरै एकदम ठुलो स्वर थियो नि त।
अब म आफैले भन्दा अलिक मजा आउँदैन, ठिक छ।
म भनिदिन्छु, विशाल दालाई एकजना फ्यानले बाहिर भेटेर फोटो खिच्ने बेलामा चुम्मा दिएर जानुभएको छ
ओके। ओ my God, गालामा कि कहाँ?
गालामा।
ए एकदम हामीले
आइसाजीलाई एकदम चाहिरहेको छ गालामा कि कहाँ भनिदिनुहोस् है, गाला कतापट्टि।
चाहिँ
एकदम स्पेसिफिक।
प्रशंसालाई चाहिँ हामीले काठमाडौँको जिम्मा दिएका थियौँ। यिनले काठमाडौँकै बारे भन्छन्, हामी चाहिँ काठमाडौँ बाहिर पश्चिम सकेर फेरि चितवन गएर अनि पोखरा गएर आजै आएर फेरि भोलि पूर्व जाँदैछौँ। बाहिरको दर्शकहरूको यो एकदम त्यो इनोसेन्ट मन के, अनि हेर्दाखेरि एकदम त्यो फिल्म नै हेरेर त्यो कुनै दिमाग नचलाइकन फिल्म हेर्नुहुन्छ, अनि त्यो रुनुहुन्छ, आएर हक गर्नुहुन्छ।
एकदमै
अनि मलाई चाहिँ के लाग्छ भने,
त्यो माया हजुरलाई हक गर्नुभयो कि हजुरदेखि रिसाउनु भयो?
मलाई त पहिला त यसो भन्नुहुन्छ, फिल्ममा देख्दा रिस उठेको थियो, अहिले त माया लाग्दो अनुहार रहेछ भन्नुहुन्छ। अनि मलाई चाहिँ के लाग्छ भने भित्रैबाट फिल्ममा रुनुभयो त्यसको लागि सरी, जीवनभर रुन नपरोस् तपाईँहरूलाई, किनभने यो फिल्ममा रुनु र जीवनमा नरुनु भनेर मैले चाहिँ त्यसरी भन्दै हिँड्ने गरेको छु।
वाह,
त्यो दर्शकहरू जो जसले हेर्नु भएको छ, तपाईँहरूलाई जसले इमोसनली तपाईँहरूलाई त्यसले भनौँ हिट गरेको छ, सबैजनालाई बाँकी जीवनमा रुनुपर्ने यही फिल्म हेरेर यही हलमै रोएर सकिदिनुहोस्। जीवनभरि हाँसो खुसी आनन्द सुस्वास्थ्य रहोस्। सबैजनालाई धेरै धन्यवाद। पूर्व आउँछौँ हामी भोलिबाट, भोलि र पर्सि पूर्वमा हामी यता के अरे
विराटनगर, इटहरी।
विराटनगर, बिर्तामोड, इटहरी, दमक, धरान लगायतको सिटीहरूमा आउँदैछौँ। यहाँहरूलाई भेट्नको लागि, यहाँहरूको मायालाई ग्रहण गर्नको लागि धेरै धेरै धन्यवाद आजसम्मको मायाको लागि। यसपालि हामीले सटकोन आर्ट्सले नयाँ एकदम फ्युचर स्टारहरू, हाम्रो एकदमै ट्यालेन्ट प्रतिभाहरू हामीले तपाईँहरूलाई नयाँ अनुहारको रूपमा प्रस्तुत गरेका छौँ।
अनुहारहरू
तपाईँले देखिहाल्नु भएको छ उहाँहरूको काम। Thank you तपाईँहरूलाई, यसरी नै माया गरिदिइराख्नुहोस्, हामी पनि फिल्म बनाइराखौँला। के छ अरू?
छ नि, उहाँको पनि बाँकी छ।
उहाँको छ के छ के
एउटा क्वेसन हजुरलाई एड गरिहाल्छु ल। जस्तै उहाँलाई किस गरेको देख्दा काश म नारायण भएको भए भन्ने लाग्यो कि लागेन फिल्ममा?
मैले त आजै सुनेको र आजकल कसैलाई भनेकै रहन्छन्,
दाइ हुनुहुन्थेन दाइ।
भनेपछि झन्
अब झापाका दर्शकहरूले चाहिँ प्लिज है दाइलाई पनि अलिकति माया गरिराख्नु होला।
बचाएर लानुपर्ने भयो यिनलाई।
होइन होइन, झापाका दर्शकले चाहिँ राजा साहबलाई नि थोरै माया गर्छन् जस्तो लागेछ
होइन, मलाई त माया गरिदिनु भनेको टिकट काटेर हेरिदिनु भएको छ, त्यही माया भइरहेछ मलाई।
हो। यता प्रशंसाजी हजुरको त बटुलिराख्नु भएको छ त।
प्रशंसाजी कतिको प्रशंसा?
प्रशंसाले भन्दा पनि महारानीले प्रशंसा धेरै बटुलेको छ जस्तो लाग्यो। धेरैजना चाहिँ मेरो क्यारेक्टरसँग कनेक्ट भइदिनुहुन्छ अनि बाहिर आएर चाहिँ तिम्रो कस्तो माया लागेको थियो मलाई त भनेर भन्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ क्यारेक्टरलाई जस्टिस चाहिँ दिन सकेको छु है जस्तो लागिरहेछ। सो प्रशंसा चाहिँ महारानीले धेरै नै बटुलिरहेछ।
Thank you so much, अझ बढी माया र सफलताको।
Okay, thank you, thank you, thank you.